लागि र दुईजना व्यक्तिको नाम पठाउने। अब जो गरी खाने असाध्यै निमुखा, निमेक नगरे खाने नपाउने जस्ता भन्ने किसिमको कुरोकानी आएछ, त्यस्ताहरूको दुईजनाको नाम पठाउन पर्यो भनेर यो तिनवटा काम, विशेष गरी तिनवटा कामको चाहिँ यहाँलाई हामी चाहिँ उपस्थित गराउन खोजेको मैले र उपस्थित हुनुभएको छ। र अब कुरो यही हो, यो पढेर सुनाउँछु, यही अनुसार मान्दै जाने हो। ल हामीले यो दुईजना मान्छे त्यस्तो गरिब भन्ने को छ निमुखा, अब हो त्यो छान्न पर्छ दुईजना मान्छे, सोध्दै राखौँ त सबैले। प्रस्ताव नम्बर 3 मा छ, यहाँ के लेखेको छ भन्दाखेरि देश विदेशबाट आएका मानिसहरूको सम्बन्धमा भनेर के भनेछ भन्दाखेरि 3 माथि छलफल गर्दा रैदेवी 6 र 1 सिद्धेश्वर पाल्पामा देश विदेशबाट आएका मानिसहरूलाई होम क्वारेन्टाइनमा राख्ने निर्णय गरियो। साथै यदि घरमा नबसेमा प्रहरी चौकीमा खबर गर्ने निर्णय गरियो। यदि होम क्वारेन्टाइनमा पनि अब आउनेवालाहरू त पार भइसके जस्तो छ, अब 2 हप्ता भइसक्यो, आफै बिरामी भइसक्यो भएको भएदेखि कोही हामीलाई पनि सरो भन्ने शङ्का हुन्थ्यो। अब चाहिँ आएका विदेशबाट हाम्रो गाउँमा कुवेतबाट, मलेसियाबाट, बम्बईबाट, दिल्लीबाट आएका मान्छेहरू हुनुहुन्छ, उहाँहरू ठिकै सन्तोषजनक हुनुहुन्छ, अहिलेसम्म बिरामी हुनुभएको छैन भने हामीलाई पनि सरेको छैन, पक्कै पनि हामी ढुक्क हुनु पर्यो। कोही त्यस्तो बिरामी भएको विदेशबाट आएका मान्छे बिरामी भएको थाहा छैन कसैलाई। कसैको टोलमा जस्तै बुढोशाला आउनु भएको छ, यता राजकुमार भाइ भतिजो आएको छन्, त्यहाँबाट बैजालीको आमा छोरा आउनु भएको छ, त्यसपछि यसै गरी को को आउनु भएको छ अथवा जो जो आउनु भएको छ, त्यस्तो कोही बिरामी विदेशबाट आएको मान्छे बिरामी भएको त हामीलाई थाहा छैन कसैलाई। त्यसो भए हामी ठिक छौँ। अब आउनेलाई खुला सिमाना भएको हुनाले भारतबाट आउने त भागेर पनि तपाईँको सुनपरी गेटबाट नआएर तपाईँको उहाँ खेतबाट भागेर समेत आइरहेको छ अरे।
खेतबाट हजार दिनको 1000 जना निस्किरहेको।
सुनौलीबाट तपाईँको हिँडेर आइयो भनेर साउने 7 नम्बरकाले भने अरे। अब त्यसरी आउनेहरूलाई हामीले अब यहाँ सबै टोल टोलबाट प्रतिनिधित्व भएको छ, त्यो टोल टोलमा भन्नु पर्यो। आउने बित्तिकै घरभित्र पस्न नदिइकन उहाँहरूलाई के व्यवस्था गर्नुपर्छ, कहाँ राखेर चाहिँ 2 हप्ता छुट्टै राख्ने हो। खाना दिँदा पनि थपक्कै उहाँ लगेर 3 metre अगाडि लगेर त्यहाँ यहाँ राखिदिएर त लिन आइदियो भने त्यस्तो भएपछि के फेसबुकमा अब मेरो मान्छे अब त्यो रोग लाएर भयो भनेदेखि मेरो मान्छे मेरो अब माया लाग्यो भने सुनपानी खुवाइदिन्छ नपाइने पनि, छुने नपाइने पनि 3 मिटर अगाडिबाट त चाहिने उहाँ
Okay.
लौरोल घोचेर लास्टलाई फाल्ने हो।
फेसबुकमा के गरेर आएको छ भन्दाखेरि अस्ति देखाएको थियो तुलारामले, एउटा मान्छे उता फर्केर उभिएको, उहाँ पर गाडी छ, यतापट्टि प्रहरी छ, त्यहाँबाट यतापट्टि चक्का जस्तो छ, केटाकेटी घुल्ल गराउने घुमाउँछ है, चक्का सिधेको छ।
डाक्टरले त एनिमिक डाक्टरले हेर्दै हेर्दिनँ क्या, नेपालको त कहाँ हेर्छ, छैन छैन मेसिन।
त्यहाँ त तपाईँ हात उठाउनुहोस् न, हात उठा, ऊ उहाँ छ त्यो मान्छे, पछाडि फर्कनुहोस्, उता फर्क बिचरा, यसो गर गयो के गर त्यो लौरोले यसो गरेर बटन दबाउँदाखेरि फ्याट्ट फट्टिने, कम्मरमा खडक्क पारेर ल हिँड्नुहोस् अगाडि अगाडि हिँड्नुहोस् भन्छ, उता गएको गई गएको गई गएको गई गाडीमा आफै पस्ने। 3 मिटर वरै छ त्यो मान्छे, त्यो भाँडो के भाँडो समात्ने 3 मिटर वरै छ, गाडीमा आफै पस्ने, त्यहाँबाट भुइँ कार लिएर गएर क्वारेन्टाइनमा राख्ने हो अथवा उपचार गर्नलाई हस्पिटलमा लाने हो। यहाँ त सरसामान नआउँदाखेरि डक्टरहरू समेत पनि त्यहाँ खतरामा परिरहेको छन् गरेर यस्तो भयो। त्यही भनेछ, यदि मानेन भनेदेखि प्रहरीमा खबर गर्ने भन्छ।